यहाँ हाम्रो एकजना नेताजीले भन्दै हुनुहुन्छ, घोषणा सङ्ग्रहालयमा चाहिँ उहाँले दुई शब्द राख्दै हुनुहुन्छ, सुन्नुहोला। जनता हो, हामी विकास होइन घोषणा बचाउने काममा लागेका छौँ। यसै कारण हामीले स्थापना गरेका छौँ घोषणा सङ्ग्रहालय। यहाँ तपाईँले 2065 सालको 10 लाख रोजगारी योजना देख्न सक्नुहुन्छ। 2070को रियल आउँछको बोर्ड छ र भर्खरै 5 रुपियाँमा इन्टरनेट घोषणा पनि फ्रेममा राखिएको छ। हामी यो सङ्ग्रहालय मूल्यवान बाचाहरू राख्दछौँ, जस्तै हामी नै विकास हौँ, 100 दिनमै चमत्कार, 10 बजे सम्झौता भाग 15। यी सबै हेर्दा जनतालाई थाहा हुन्छ हामीले काम नगरे पनि घोषणा गर्न कत्तिको मेहनत गरेका थियौँ। हो, हाम्रो नेताहरू चाहिँ यो घोषणा गर्नमा चाहिँ एकदमै मेहनत गर्छ भन्ने हाम्रो बुझाइ छ। हामीले योजना होइन, घोषणा टिकाउने नीति ल्याएका हौँ। कसैले काम माग्छ, हामीले तिनलाई सङ्ग्रहालय घुमाउँछौँ। कसैले खानेपानी सोध्छ, हामी 2067को पिउनेको पानीको घर घरमा योजना देखाउँछौँ। हामीसँग योजना कुनैको कमी छैन, कमी छ त लामो सिस्टम र पढ्न सक्ने जनता। होइन, हाम्रो नेताहरूसँग योजनाको कमी चाहिँ छैन, तर कमी छ त अब सिस्टमकै कमी छ, होइन, हामी जनताकै कमी छ। अब त यस्तो भइसक्यो, नेता भएर काम गर्न जरुरी छैन, घोषणा पुराना भए पुग्छ। कस्तो के भन्छ अरे, घोषणा पुरा भए हुन्छ, नेता भएपछि काम गर्नु पर्दैन। यसैले हामीले एउटा डिजिटल घोषणा जुन पनि बनाएका छौँ, जहाँ एआईबाट भोलिका बाचा जेनेरेट हुन्छ। एआई भन्छ 2090 सम्म सबै नेपालीको घरमा चन्द्रयान उतारिन्छ। हामी भन्छौँ भेट भयो, एजेन्डा मिल्यो। यो सङ्ग्रहालय हामी नेताहरूको सपना राख्ने गुफा हो। यो सङ्ग्रहालय भनेको नेताहरूको सपना गुफै हो। यहाँ कुनै योजना सकिएको छैन, सकेका छन् त कार्यकालहरू। सकिने भनेको त्यही कार्यकाल मात्रै हो, योजना चाहिँ कहिले सकिँदैन। अबका मन्त्री फाइल पढ्दैनन्, प्रेम पढ्छन् भनेर हाम्रो नेताहरूले भाषण गर्नुभएको छ। पुल बनाउनेछौँ फोटो राखेर, कलेज खोल्ने भन्छौँ उद्घाटन सर्टिफिकेट टाँसेर। हामी इमान्दार हौँ, कम्तीमा घोषणालाई कहिले फाल्दैन। इमान्दार छ हाम्रो नेताहरू, घोषणा गरेको कहिले फाल्दैन नि, घोषणामै सीमित हुन्छ। जनता हो, यदि तपाईँ रोजगार खोज्दै हुनुहुन्छ भने कृपया सङ्ग्रहालय आइपुग्नुहोस्, यहाँ तपाईँलाई रोजगार आउनेछ भन्ने ब्यानर हेर्न सक्नुहुन्छ। हामीले विकास छैन भनेर दुखी होइन, हामीले त्यो विकासको घोषणा बचाएर राखेका छौँ। अब घोषणा हेर्ने, पढ्ने, सम्झिने र छक्क परेर फोटो खिच्ने समय हो भन्दै हाम्रो नेताले भन्नुभएको छ। भएको छ। यो छक्क परेर फोटो खिच्ने समय हो। कमिङ सुन सिन्स 2005 पोस्ट हेर्दै मुस्कुराउँदै जानुहोला भन्दै मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। हाम्रो यो नेताको घोषणा सङ्ग्रहालय।